हिजो 51 सालको मैले कुरा गरिसकेँ, माओवादी जङ्गल गएको कुरा गरिसकेँ, हतियार उठाएको कुरा गरिसकेँ। तर अब अहिले राजावादीहरूले न हतियार उठाउनुपर्छ न के गर्नुपर्छ। स्वतःस्फूर्त नेपाली जनताहरू 90% भन्दा बढी नेपाली जनताहरू राजाको पक्षमा छन् भनिसकेपछि त्यो नेपाली जनताको आवाजलाई व्यवस्थापन गर्न त यो राज्य सत्ता अथवा अहिलेको संविधानले त गर्नुपर्छ होला। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नवीन समझदारीका साथ अगाडि बढौँ, यो राज्यलाई चाहिँ बचाउँ, राज्यलाई चाहिँ नयाँ बाटोमा लैजाउँ भन्ने खालको चाहिँ जुन एउटा माग राखेर हामी अगाडि बढेका छौँ, त्यसमा काङ्ग्रेस, कम्युनिस्ट, एमाले लगायतका दलहरू, माओवादी लगायतका दलहरू राजा सहितको एउटा चाहिँ बाटो तय गरेर अगाडि बढौँ भन्ने खालको चाहिँ हाम्रो प्रस्ताव छ। तसर्थ मलाई पूर्ण रूपमा चाहिँ विश्वास छ र भनौँ राज संस्था पुनर्स्थापना हुन्छ र हामीले भनेको राज संस्था भनेको तन्त्र पनि होइन, संस्था हो र त्यो संस्था भनेको राष्ट्रपतिको ठाउँमा राजा, एउटा अभिभावकीय संस्थाको रूपमा राजा राखौँ भन्ने चाहिँ जुन पार्टीभन्दा माथि छ र त्यो राजा ल्याउँदाखेरि चाहिँ राज संस्था ल्याउँदाखेरि चाहिँ नेपालको एकताको प्रतीकको रूपमा र नेपाललाई एउटा मालामा हामीले गाँस्न सक्छौँ, हिमाल तराई पहाडलाई एक सूत्रमा चाहिँ ल्याउन सक्छौँ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र हामीलाई पूर्ण रूपमा विश्वास छ नेपाली जनताले नै चाहेको कारणले गर्दाखेरि यो परिवर्तन सम्भव छ र यो परिवर्तन कुनै पनि हालतमा 1 2 3 हुन्छ, हुन्छ, हुन्छ। राज संस्था पुनर्स्थापना हुन्छ, हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुन्छ।